हेलो साथीहरू, हेलो। आज चाहिँ हामी यो हार्टबिट मकै रोपेका थियौँ। आज अब पाकेछ है, त्यही भएर हामी मकै भाँच्न लागेको छौँ। यति चाहिँ फाटिसक्यो। अब पहिला हामीले बोटमै भाँचेर डोकोमा जम्मा पार्थ्यौँ भने आज चाहिँ पहिला बोट काटेर त्यसपछि यहाँ बुवाले काट्दैछन्। बोट यसरी काटेर अब चाहिँ म आफै काट्दैछु है त। यसरी काट्नुपर्छ बोट, मकैको बोट फटाफट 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 यसरी काट्दै पाकेछ हाइब्रिड मकै। त्यही भएर अब काट्न लागेको मकैको बोट काटेर अनि मकै र ढोँड छुट्याएर घरमा लाने आज एउटा भ्लग बनाउँदैछु हामी। अनि यो मकै फाट्दा पनि कति पसिनै पसिना हुन्छ है। यतापट्टि अर्कैको बारी अनि हाम्रो यताको चाहिँ हाम्रो बारीमा मकै फाट्दैछु। अब चाहिँ यसरी मकै र मकैको घोगा र ढोँड छुट्याएर यसरी छुट्याउने, अनि छुट्याइसकेपछि अनि ढोँड यसरी हैन सबै छन् हाम्रो दाई भाउजू अनि भतिज, दाईको छोरी, भाइ बुहारी सबै छन् है। यो भाइ, यो भाउजू, यसरी मकैको बोटबाट मकैको घोगा छुट्याउँदै अनि डोकोमा हालेर लानुपर्छ भरे। अहिले चाहिँ यो मकैको घोगा मात्रै छुट्याउँदैछ। यो मकैको घोगाको फोटो हो यो। यस्तो यत्रो फलेछ है हाइब्रिड मकै। हाम्रो लोकल मकै भए त यति ठुलो ठुलो घोगा हुँदैन थियो, हाइब्रिड मकै भएर चाहिँ अलि ठुल्ठुलो घोगा भएछ है, तराईको जस्तै छन्। सबै मिलेर भतिज, त्यो भतिजी अनि यो बुहारी भयो, यो अगाडिको सबै मिलेर अब चाहिँ मकै भाँच्न घोगा छुट्याउन सकिन सकिन लागेको छ है। मकैको थुप्रो यो चाहिँ ढोँड बोकेर अनि रुखमा झुन्ड्याउनको लागि जम्मा पार्दैछन् उता। सबै थुप्रो थुप्रो पारिराखेको छ। यो चाहिँ यो सबै कोही ढोर बोकेर थुप्रो पार्दैछन्, कोही छुट्याउनु मकै घोगा ढोर छुट्याउँदैछन्, कोही यो चाहिँ घोड मात्र ढोर चाहिँ हरियै छ है। मकै सबै पाकिसकेछ पनि सुकिसकेछ हो। त्यो हरियो भने एउटा पनि छैन है, एउटा फाटाफुट्ट मकै हरियो छ। हाइब्रिड मकै भने हाइब्रिड नै रहेछ, लोकलभन्दा धेरै फल्ने। यो चाहिँ कागतीको बगैँचा है साथीहरू। यो कागती रोपेको छ यता, कागती, आँप, केरा, उखु त्यस्तै छ है। अनि बुद्ध चित्तमाला पनि छ यता, बोट दुई बोट है कति छ। यो पहाडी त्यो चाहिँ भर्खर फाट्दैछन् उतापट्टि चाहिँ ढोर, यतापट्टि नै छ अलिकति फाट्दैछन् अलिअलि।
सबैजना परिवारै मिलेर मकै फाँट्दैछु। उता ढोर बोक्नु लाग्छ, ढोर बोक्नु लाग्छ रुखमा झुन्ड्याउनको लागि। यस्तो सम्म तराई जस्तो सम्म बारी छ। यो बारीमा हाटबेर मकै लगाएको यसपालि। अहिले चाहिँ यहाँ भाइ मकै भारी हाल्नु लाग्छ। यो बुवा, अझ बुवा हुनुहुन्छ, दाइ ढोर बोक्दैछन्। म चाहिँ रुखमा हाल्नलाई। हाम्रो गाउँतिरको डोको यस्तो हुन्छ। अब चाहिँ ढोर बोक्ने काम यतापट्टिको हात दिइसक्यो, यतापट्टि चाहिँ बोक्दैछौँ। दाइहरू, भाइहरू, भतिजाहरू मिलेर ढोर बोक्दैछौँ। मकै पनि आधी जति त बोकिसक्यो डोकोमा। भारी हाल्दैछन्। अब चाहिँ मकै सकिएर घर बोकेर घर लाँदैछन्। कोही कोही अब भारी हाल्दैछन्, कोही घर लाँदैछन्। कस्तो अँध्यारो देखिन्छ है साथीहरू, दिउँसै हो, काम त्यति लागेको थिएन, अँध्यारो अँध्यारो देखिन्छ। चाहिँ मकैको बाँकी भएको थुप्रोहरू जम्मा पार्दैछन्, कोही भारी हाल्दैछन्। एकचोटि लगेर उता पुऱ्याएर फेरि फर्केर आएर भारी हाल्दैछन्। यस्तरी हाल्छ भारी चाहिँ मकैको। त्यही
खोइ मे मोहन त।
चाङ चाङ मिलाएर भारी हाल्छ है। हाम्रो यसरी हाल्नुपर्छ भारी। तपाईँहरूतिर कसरी हाल्छ भारी? अब होइन, कोही कोही ठाउँतिर।